यदि केइगो तपाईहरुलाई गाह्रो लाग्छ भने यो भिडियो तपाईहरुकै लागि हो। यसमा चाहिँ डिटेल केइगोको बारेमा डिटेल भिडियो छ। यो कम्प्लिटसम्म यो भिडियो हेर्नुभयो भने सायद केइगोको बारेमा त्यस्तो प्रब्लम हुँदैन होला है। ओके, सुरु गर्नु गएँ। सुरुमा चाहिँ केइगोको फर्म चाहिँ तीन थरीका हुन्छन्, तीन थरीका है। हामीले केइगो जुन भन्छौँ त्यसलाई सबै तीन थरीका हुन्छन्। सुरुमा जाउँ तेइनेगो भन्ने फर्म, जुन चाहिँ हामीले पढ्दै आएको हो। यो देश र मास जोडिएका जति पनि फर्महरू छन् सबै तेइनेगो हुन्, तिनीहरूलाई पोलाइट फर्म भनेर भन्छ है। यो चाहिँ हामीले N5 देखि पढ्दै आएको हो, यसमा कन्फ्युज हुने सायद हुनुहुन्न होला है। देश र मास केही पढ्नु भएको छ भने सबै त्यही नै फर्म हो त्यो है। सक्यो यति भए। मेन प्रब्लम भनेको चाहिँ यो दुईटा हो, केन्जोगो र सोन्केगो भन्छ। सुरुमा केन्जोगो हेरौँ। केन्जोगो भनेको चाहिँ आफूले बोलेको कुराहरू अथवा आफूले केही कुरा क्रियाकलाप गरेको कुराहरूलाई भन्नु पर्दाखेरि केन्जोगोमा प्रयोग गरिन्छ। त्यो चाहिँ अरूको अगाडि आफूलाई सानो बनाएर भन्ने हो। आफूलाई चाहिँ अलिक सानो बनाएर भन्नु पर्दाखेरि म पढाइरहेको छु है, म टिभी हेरिरहेको छु, म कतै गइरहेको छु भन्ने जुन छु आउने साउन्ड हुन्छ नि सबै, त्यो भनेको केन्जोगोमा प्रयोग गर्ने हो। अरूको अगाडि आफूलाई चाहिँ अलिक सानो बनाएको फर्म हो यो, ठिक छ। अनि अर्को भनेको चाहिँ सोन्केगो फर्म हो। सोन्केई भनेको चाहिँ रेस्पेक्ट ल्याङ्ग्वेज हो। अरूले गरेको कुराहरू, अरूले बोलेको कुराहरू होइन लाई भन्नु पर्दाखेरि चाहिँ सोन्केई फर्ममा रेस्पेक्टिभ ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ। अरूलाई चाहिँ अलिकति माथि बनाएर रेस्पेक्ट गरेर त्यसलाई सोन्केगो भन्छ। जस्तो कि बोल्ने व्यक्तिले आफूले गरेको क्रियाकलापहरू छ भने सबै केन्जोगो भयो। त्यो बोल्ने व्यक्तिले अरूले गरेको क्रियाकलापहरूको कुरामा वर्णन गरिरहेछ भने सोन्केगोमा प्रयोग गर्नु पर्यो। त्यति मात्रै कुरो है। जस्तो कि यहाँ अब इक्जाम्पलहरू छ टन्नै हेरौँ। सुरुमा सुरु भन्ने भव छ है, सिमास भन्ने भव छ। त्यसलाई सोन्केगोमा ढाल्दाखेरि चाहिँ नासारु अथवा सारेरु भन्छ। मास फर्ममा लाने भने नासाइमास अथवा सारेमास हुन्छ है। जस्तो कि तपाईँहरू कहिले काहीँ कम्बिनीमा ओबेन्तो बेन्तो किन्न जानुभयो अनि ओबेन्तो आतातमे दो नासाइमास का भनेर सोध्न सक्छ अथवा दो सारेमास का भनेर पनि सोध्न सक्छ। त्यो भनेको आतातमे चाहिँ के गर्नुहुन्छ भन्ने जस्तो मिनिङ हो। तपाईँलाई चाहिँ सोनकै फर्ममा युज गरेको है, रेस्पेक्ट ल्याङ्ग्वेजमा प्रयोग गरेको तपाईँलाई चाहिँ त्यो भनेको है। अनि त्यसरी ओसिआरआई दो सारेमासका भनेर पनि सुन्न सक्नुहुन्छ। ओसिआरआई चाहिँ के गर्नुहुन्छ भन्ने जस्तो मिनिङ भयो। सो ओसिआरआई चाहिँ कसरी गर्नुहुन्छ भन्ने जस्तो सेन्समा सोधेको हुन्छ। त्यो भनेको रेस्पेक्टिभ ल्याङ्ग्वेज सोनकैमा प्रयोग गरेको है। त्यो भनेको सुरु भवको चाहिँ नासाइमास अथवा सारेमास भनेको चाहिँ सोनकै फर्ममा आउँछ। त्यस्तै गरी केन्जोगो, त्यस्तै सिमासको केन्जोगो भने चाहिँ इतासिमास हो। इतासिमास, इतासिमास ओनेगाई इतासिमास भन्छौँ नि होइन, अथवा ई साइनले राखेर ओनेगाई तासिमास भन्छौँ, त्यही नै हो कुरो। त्यो भनेको चाहिँ अनुरोध गर्छु भन्ने जस्तो साउन्ड क्या, मैले चाहिँ गर्ने हो नि त अनुरोध होइन, त्यो बोल्ने व्यक्तिले गर्ने हो नि त अनुरोध हो। सो अनुरोध गर्छु लास्टमा छु आउने शब्दहरू सबै केन्जोगो हुन् है त। इतासिमास, योरोसिको ओनेगाई इतासिमास अनुरोध गर्छु, ओनेगाई इतासिमास है अनुरोध गर्छु भन्ने भयो। यो सिमास भन्ने त जसले जसलाई पनि प्रयोग गर्नु पायो नि त होइन। दोसिमासका भनेर पनि अरूलाई पनि प्रयोग गर्नु पायो। इमा सिते इमास होइन, ओनेगाई सिमास होइन, नर्मल्ली जसले जसलाई पनि प्रयोग गर्नु पायो यो। त्यही भएर त्यो चाहिँ त्यही नै गो, यसमा प्रब्लम हुँदैन, जसले जसलाई प्रयोग गर्नु पनि पाइन्छ। तर मेन केहीको भनेको चाहिँ यो दुईवटा हो, जुन चाहिँ केन्जोगो र सोन्केगो चाहिँ छुट्टा छुट्टै प्रयोग गर्नु भनिन्छ। सोन्केगो भने चाहिँ अरूलाई प्रयोग गर्ने, केन्जोगो भने चाहिँ आफूलाई प्रयोग गर्ने, आफूलाई तल बनाएर प्रयोग गर्ने है। सोन्केगोको ठाउँमा केन्जोगो, केन्जोगोको ठाउँमा सोन्केगो प्रयोग गर्न पाउँदैन है। त्यो चाहिँ के हो चुकेर गरौँ है, त्यसमै धेरै कन्फ्युज हुने हो। अर्को चाहिँ इयु इमास भन्नुको के हुन्छ त, ओस्यारु ओस्याइमास, भन्नुहोस् भनेर भन्नु पर्यो अरूलाई। ल केही भन्नुहोस् भनेर चाहिँ दोजो ओस्यात्ते कुदासाई भन्नुहोस्, इत्ते कुदासालाई ओस्यात्ते कुदासाई प्रयोग गर्नु होला अबदेखि है। तपाईँको केहीको राम्रो हुँदै आउँछ। अरूलाई भन्नु पर्यो भन्नुहोस् भनेर अरूले गर्ने क्रियाकलाप हो नि त, त्यही भएर सोन्केगो प्रयोग गर्यो। दोजो ओस्यात्ते कुदासाई भन्नुहोस् होइन। अब आफ्नो कुरा गर्नु पर्दाखेरि भन्छु भनेर भन्दाखेरि मौसीमास अथवा मौसीहागेमास युज हुन्छ। जस्तो कि नानी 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 तो मौसीमास नेपालु कारा मारिमास्ता भनेर जिगो सेउखाइ गर्नुभयो होला है। मौसीमास भनेर मलाई भनिन्छ, यस्तो भनिन्छ भनेर आफ्नो नाम भन्नुपर्दाखेरि प्रयोग गर्ने शब्द हो। मलाई चाहिँ यस्तो भनिन्छ, आफ्नो नाम हो नि त, त्यही भएर है। अब मौसीहागेमास भन्छु नि, भन्छुको चाहिँ केन्जोगो फर्म हो, आफूले आफूलाई तल बनाएको, ठिक छ। तल बनाएको भने आफूलाई सानो बनाएर बनेको फर्म हो, ठिक छ। त्यस्तै जाउँ इकिमास र किमासको है। इकिमासको हेर्नुभयो भने इरास्यारु ओइदेन नारु भन्ने छ है। इरास्याइमास अथवा ओइदेनी नारीमास, जानु भनेर भन्दाखेरि जानुस् भनेर ओइदेनी नात्ते कुदासाई।
पनि प्रयोग गर्न मिल्छ। यो इकिमास र किमासको चाहिँ सोन्केगो पनि केन्जियोको पनि उस्ता उस्तै छ। सेन्टेन्स अनुसार इकिमास भनेको कि किमास हो भन्ने चाहिँ बुझ्नुपर्छ सेन्टेन्स अनुसार, त्यो बुझ्न पनि सकिन्छ है। नर्मली अब इकिमासको हेर्नु भने इरासेमास अथवा ओइदेन नारीमास छ सोन्केगो फर्म, अनि केन्जियोगो भने चाहिँ उखागाइमास अथवा माइरीमास छ, ठिक छ। त्यसरी किमासको हेर्नुभयो भने इरास्यारू ओइदेन नारू छ, अर्को एउटा प्लस छ ओकोसिनी नारू भन्ने, ओकोसी कुदासाई अथवा ओकोसी नारू दुइटै युज गर्नु पाइन्छ। भने चाहिँ आउनुहोस् भन्ने यस्तो मिनिङ हो। ओकोसिन नात्ते कुदासाई अथवा ओइदेनी नात्ते कुदासाई भनेको आउनुहोस् भन्ने यस्तो मिनिङ भयो। त्यस्तै गरी प्रयोग गर्नुभयो होला नेपारुकारा माइरीमास्ता भन्ने, जुन चाहिँ माइरीमास भन्छ नि यो चाहिँ केन्जोको फर्म हो, म आएको हो भन्ने जस्तो, म चाहिँ आएको हो, नेपालबाट आएको हो भनेर भन्दा त्यही भएर केन्जोको फर्म हो त्यो भनेको चाहिँ है। अर्को भनेको उखागाइमास सेम हो है। तर यो सेन्टेन्स अनुसार इकिमास र किमासको चाहिँ छुट्याउनु जान्नुपर्छ भन्ने कुरो है। है अर्को जाउँ सिरिमास है, गोजन्जिदा भनेर भन्छ। गोजन्जिदा भनेको नो हुनु, KNOW no क्या, थाहा हुनु भन्ने जस्तो थाहा छ। जस्तै कि तपाईँहरूलाई अब कसैलाई केही कुरा थाहा छ भनेर सोध्नु पऱ्यो भने गोजन्जी देशका भनेर अरूलाई सोध्न सक्नुहुन्छ क्या तपाईँले, गोजन्जी देशका त्यो कुरा थाहा थियो भनेर भन्दाखेरि होइन। त्यसरी आफूले चाहिँ सित्तैमास भनेर भन्दाखेरि जोन्जीमास अथवा स्यौचिसीमास भनेर प्रयोग गर्न सकिन्छ। मलाई चाहिँ थाहा छ भन्ने जस्तो मिनिङ, मलाई चाहिँ थाहा छ चाहिँ जोन्जीमास अथवा स्यौचिसीमास, त्यो चाहिँ केन्जोगोमा गयो। त्यसरी ताबेमासको मेसियागारीमास भन्नेको सुन्नुभएको थियो, त्यो मेसियागारीमास भने चाहिँ खानुहोस् भन्ने जस्तो मिनिङ हो। त्यही मेसियागात्ते कुदासाई भने चाहिँ खानुहोस् भन्ने जस्तो मिनिङ भयो, त्यो चाहिँ सोनकेई फर्म हो है, सोनकेई फर्म हो। अनि इतादकिमास भनेर हामीले खान स्टार्ट गर्छौँ, त्यो भनेको चाहिँ केन्जोगो हो त्यो चाहिँ है। अब खाएँ है भन्ने जस्तो सेन्समा अब आइसकेको रूपमा लिइन्छ है, सो त्यो चाहिँ इतादकिमास हुन्छ। त्यस्तै गरी इरु हुनु क्या, कतै हुनु, जस्तै कि सेन्से वा गाक्को नि इरासाइमास, सेन्से चाहिँ गाक्कोमा हुनुहुन्छ, अरूको कुरा हो नि त होइन, इरासाइमास सोनकै फर्ममा गयो त्यो चाहिँ। त्यसरी वातासी वा कोको नि ओरिमास, ओरुबाट ओरिमास है, वातासी वा कोको नि ओरिमास, म यहाँ छु, छु भन्ने जस्तो आफ्नो आफ्नो कुरा हो नि त, त्यही भएर केन्जोगो प्रयोग गर्यो, केन्जोगो, ठिक छ। अब यो जस्तो कि वातासी वा कोको नि इरासेमास आफूले आफूलाई भन्न मिल्दैन, जसुकै ठुलो व्यक्ति भए पनि, ठिक छ, स्याचो नै भए पनि उसले आफूले आफूलाई चाहिँ रेस्पेक्ट गर्न मिल्दैन, ठिक छ। वातासी वा कोको नि इरासेमास मिल्दैन, दामी हो है फेरि, त्यसो के हो के भने ठुलो मान्छेले पनि प्रयोग गर्न मिल्दैन, जसुकै होस् आफ्नो कुरामा सन्केको प्रयोग गर्न मिल्दैन है, अरूको कुरा मात्रै हो सन्केको प्रयोग गर्ने है। अनि त्यस्तै सेन्से वा गाक्को नि ओरिमास त्यो पनि मिल्दैन है, वातासी वा वातासीको कुरा गर्नुपर्दा मात्रै ओरिमास। अनि यो केन्जोको चाहिँ नर्मली आफू अनि आफ्नो फ्यामिली अनि आफ्नो कम्पनीको इम्प्लोइको कुरा गर्नु पर्दाखेरि फटाफट युज गर्छ है केन्जोको, अरूको अगाडि है, अरूको ओकेसनको अगाडि त्यसरी है। अर्को आयो मिरुको हेर्नु, मिरु गोरानी नारु सोनके फर्म, सोनके फर्म है, सोनके फर्म गोरानी नारु। जस्तो कि कतै हेर्नुहोस् भनेर भन्दाखेरिलाई गोरानी नात्ते कुदासाई भनेर भन्ने अवधि है त, हेर्नुहोस् मिते कुदासाई होइन, गोरानी नात्ते कुदासाई भनिदिनुहोस्, हेर्नुहोस् भन्ने जस्तो सेन्स हो क्या त्यो भनेको। अनि आफूले हेर्छु भनेर भन्दाखेरि हाइकेन सिमास, अलिक गाह्रो चाहिँ हाइकेन सिमास, म चाहिँ हेर्छु भनेर भन्दाखेरि हाइकेन सिमास, ठिक छ। अर्को किकिमास, अरूको कुरा गर्नुपर्दा ओ किकिनी नारु, ओ किकिनी नात्ते कुदासाई, सुन्नुहोस् होइन, सुन्नुहोस्। अनि आफ्नो कुरा गर्नु पर्दाखेरि उखागाइमास, म सुन्छु, उखागाइमास सुन्छु होइन, त्यो सेन्स गयो। त्यसरी सुवारीमासको हेर्नु होला, सुवारू भन्छ ओखाकेनी नारु है, ओखाकेनी दोजो ओखाकेनी नात्ते कुदासाई भनेर भन्नु होला, ओसुवारी कुदासाई होइन है, ओसुवारी कुदासाई भन्दा ओखाकेनी नात्ते कुदासाई युज गर्नु होला बेटर है। ओसुवारी कुदासाई त्यति धेरै युज हुँदैन, रेस्पेक्ट त रेस्पेक्ट ल्याङ्ग्वेज हो त्यो पनि ओसुवारी कुदासाई, तर त्योभन्दा माथिको लेभल चाहिँ ओखाकेनी नात्ते कुदासाई, सुवात्ते कुदासाईलाई ओखाकेनी नात्ते कुदासाई भनेर भन्नु होला। अनि आफू आफ्नो कुरामा चाहिँ सुवारा सेते इतादाकिमास, ल बस्न दिनुहोस् भन्ने यस्तो मिनिङ, बस्छु भन्दाखेरि बस्न दिनुहोस् भन्ने यस्तो एउटा पर्मिसन मागे जस्तो सेन्स पनि भयो, त्यसलाई केन्जोगो हो है। त्यस्तै अरू पनि हेरौँ, आइमास भेट्नु, ओ आइनी नारु सोनके फर्म, भेट्नुहुन्छ, भेट्नुहुन्छमा गयो क्या, ओ आइनी नारु भेट्नुहुन्छ। अनि म चाहिँ भेट्छु भनेर भन्दाखेरि ओमेनी खाखारु, ओमेनी खाखारु भने चाहिँ म भेट्छु भन्ने जस्तो साउन्ड गयो, ठिक छ।
अर्को जाउँ वाखारु, ओ वाखारी नारु हैन, बुझ्नुहुन्छ भन्ने यस्तो मिनिङ भयो। अनि आफूले कुरा गर्नु पर्दाखेरि खासी कुमारी मास्ता, स्यौची सिमास्ता भन्ने फर्म है, यो सुन्नु पनि भयो होला। बुझेँ भनेर भन्दाखेरि के भन्नुहुन्थ्यो? रेउ खाइदेश वाखारी मास्ता भन्नुहुन्थ्यो होला। त्योभन्दा माथिको लेभल भने चाहिँ खासी कुमारी मास्ता, स्यौची सिमास्ता है त। यो युज गर्दा सबभन्दा बेटर, बुझेँ भनेर भन्दाखेरि है। अर्को आयो जाउँ रियौ सुरु भनेको प्रयोग गर्नु हो, गोरियौनी नारु हो, गोरियौनी नारु हैन, प्रयोग गर्नुहुन्छ, प्रयोग गर्न पाउनुहुन्छ, प्रयोग गर्नु सक्नुहुन्छ, त्यस्तो सेन्स। अनि केन्जोगो चाहिँ रियो सासेते इतादाकु, प्रयोग गर्न दिनुहोस् भन्ने यस्तो सेन्समा गयो है। यो भवहरूको कुरा भयो है। अनि ओमैमास के छ? ओ ओमैनी नारु, ओ ओमैनी नारु हैन, त्यस्तो लाग्छ उहाँलाई चाहिँ, त्यस्तो लाग्छ भनेर भन्दाखेरि। आफ्नो कुरा गर्नुपर्दाखेरि जोन्जिमास, जोन्जिमास, तो ओमैमासलाई तो जोन्जिमास युज गर्नु मिल्छ है। अर्को नि हेर्ने भयो भने यहाँ चाहिँ अलिक कियो चुकेर गर्नुपर्ने एउटा कुरा छ। हेर्नुभयो भने माचिमासको हेर्नु त ओ माची नारु ठिक छ है, पर्खिनुहुन्छ भन्ने जस्तो मिनिङ भयो क्या सोन्के फर्ममा ओ माची नारु। ओ अगाडि आएर पछाडिपट्टि नि नारु आउने चाहिँ सोन्के फर्म हो, सोन्केगो है, सोन्केगो। ओ अगाडि आएर पछाडिपट्टि नि नारु आउने चाहिँ सोन्के फर्म हो। तर हेर्नु त ओ अगाडि आएर पछाडि सुरु आउँछ भने चाहिँ केन्जोगो, केन्जोगो। यो धेरै धेरै छन् योहरू, कन्फ्युज पनि हुनसक्छ है, विचार गर्नु होला। अगाडि ओ आउने बित्तिकै सोन्के होइन, केन्जो पनि हुनसक्छ, पछाडि के आएको छ त्यसले डिपेन्ड गर्छ। यो भवहरूमा धेरै मिसेर आउँछ यिनीहरू कुराहरू, यो चाहिँ हिन्टको रूपमा सम्झिनु होला। ओ अगाडि आएर पछाडि नि नारु आयो भने चाहिँ सोन्के फर्म हो, ओ अगाडि आएर पछाडि सुरु आयो भने चाहिँ केन्जोगो फर्म हो, ठिक छ। अर्को आयो खाइरी मास, ओ खाइरी नारु भइहाल्यो होइन, फर्किनुहुन्छ भन्ने जस्तो मिनिङ। अर्को आयो फर्किन्छु भनेर भन्दा ओइतोमा सुरुमा, ओइतोमा सुरु त्यस्तो धेरै त युज गर्दैन, त्यही पनि सम्झिँदा राम्रो है, इक्जाममा दिन सक्छ झुकाएर है। अर्को जाउँ खाइस्याको कुरा गर्नुपर्दाखेरि खाइस्यालाई नर्मली ओन्स्या भन्छ है, तपाईँको कम्पनी आनातानो खाइस्या होइन कि ओन्स्या भन्नु होला है, सोन्के फर्ममा ओन्स्या भन्नु होला। यो ओन्स्या चाहिँ कन्भर्सेसनमा प्रयोग गर्छ, किस्या चाहिँ लेखाइमा प्रयोग गर्छ। नर्मली ओन्स्या प्रयोग गर्नुभयो भने इनफ हुन्छ जस्तो लाग्छ है, अहिले धेरै जसो ओन्स्या धेरै प्रयोग गर्छ। किस्या पनि फाटाफुट्ट लेखाइमा चाहिँ प्रयोग गर्छ, जस्तो कि मेलहरूमा भयो होइन, त्यस्तोमा। ओन्स्या चाहिँ नर्मली हानासी कोतोबामा है त। अनि आफ्नो खाइस्या भनेर भन्दाखेरि मेरो खाइस्या भनेर, हाम्रो खाइस्या भनेर भन्दाखेरि उचिनो खाइस्या त्यस्तो होइन है, उचिनो खाइस्या वातासिताचिनो खाइस्या दामे हेइस्या, हेइस्या है, केन्जोगोमा हेइ। अर्को जाउँ कुरेरु आछ, कुदासाइमास भयो त्यो भनेको। अनि आगेरुको सासी आगेरु दिन्छु भन्ने यस्तो मिनिङ भयो। अनि मोराउको इतादाकिमास केन्जोगोमा है। सो नर्मली यति नै हो यो चार्टको चाहिँ हल्का राम्रोसँग अध्ययन गर्नुभयो भने सायद त्यस्तो धेरै प्रब्लम पर्दैन। धेरै जसो आउने भनेको चाहिँ यिनीहरूबाट नै हुन् है, यिनीहरूलाई पर्फेक्ट बनाउनु भयो भने अरू अरू बिस्तारै बिस्तारै एड हुँदै जान्छ आफ्नै आफसे आफ। सुरुमा चाहिँ यिनीहरू धेरै युज हुने शब्दहरू हुन्, यिनीहरूलाई चाहिँ राम्रोसँग बेला बेला हेर्ने पढ्ने होइन, युज गर्न सिक्ने होइन, त्यो गर्नुभयो भने चाहिँ अलिकति बेटर हुँदै आउँछ केही हो पनि है। यो सोन्केगो हो कि केन्जोगो हो भन्ने कन्फ्युज हुन्छ, त्यही भएर अलिकति गाह्रो हुने हो। तेनेगो चाहिँ किन सहिलो छ, जसले जसलाई प्रयोग गर्नु पायो मास फर्म भएर, तर सोन्केगो र केन्जोगो त यता त गर्नु पाएन, त्यही भएर गाह्रो हुने हो है। त्यस्तै प्रयोग गर्दै जाँदाखेरि अलिक कन्फ्युज हो भने तेनेगोमै हान्दा पनि केही फरक पर्दैन होइन, बोल्दाखेरि बोलचालीमा होइन। सकेसम्म चाहिँ प्र्याक्टिसको लागि चाहिँ आफूले दिनौँ युज गर्ने शब्दहरू चाहिँ दिनौँ युज गर्ने जापानिजहरूसँग युज गर्दा राम्रो है। सोन्के फर्ममै युज गरिदिनु न उहाँलाई, के हुन्छ र होइन। गोरानी नातेको साई भनिदिनुहोस्, हेर्नु भनेर मितेको त छैन, गोरानी नातेको त साई भनिदिनु होइन, थाहा छ भनेर गोजन्जी देशका भनेर भन्नु सक्नुहुन्छ होइन। अनि ते फर्म प्लस इरु भन्ने छ जुन छ नि होइन, इमा सिगोतो यात्ते इमास भन्छ नि होइन, यात्ते ओरिमास प्रयोग गर्नु मिल्छ क्या। इमासको केन्जोगो भनेको ओरिमास होइन, त्यही भएर ते फर्म प्लस इमास आउने कुराहरूलाई पनि ते ओरिमास प्रयोग गर्नु मिल्छ है त, त्यो पनि सम्झिँदा राम्रो। इमा नानी सितेमास का, इमा सिगोतो सिते ओरिमास, सिगोतो सिते ओरिमास होइन, अब के काम गरिरहनु भएको छ त्यही टास्क सम्बन्धी यो गरिरहेको छु भनेर भन्दाखेरि ओरिमास ते ओरिमास प्रयोग गर्न सक्नुहुन्छ त्यसरी। सो यो अब एकैचोटि चाहिँ झ्याप्पै यो सबै एकैचोटि प्रयोग गर्छु भनेर भन्न चाहिँ अलिकति गाह्रो पर्छ। तरिका भनेको चाहिँ कस्तो भन्दाखेरि यहाँमध्ये चाहिँ दुई चारवटा वर्डहरू चाहिँ लिने, पिकअप गर्ने सुरुमा धेरै आफूले कुन चाहिँ बोल्छ त नर्मली होइन, त्योलाई चाहिँ पिकअप गर्ने। अनि त्यो चाहिँ पहिले सुरु युज गर्न सिक्ने, खाइवामा युज गर्न सिक्ने पहिले सुरु। जेसुकै होस् प्र्याक्टिस गर्दा केही फरक पर्दैन, मिस्टेक गरे पनि केही फरक पर्दैन तपाईँहरूले है, केहीको गाह्रो हुन्छ। सो सुरुमा चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो, बोल्नु पऱ्यो एटलिस्ट, त्यो चाहिँ दाइजी हो। दुई चारवटा पिकअप गर्ने, सुरु सुरुमा त्यसलाई मास्टर गर्ने, फेरि दुई चारवटालाई फेरि पिकअप गर्ने, फेरि मास्टर गर्ने, त्यो गर्दै जानुभयो भने सायद केहीको त्यस्तो गाह्रो पनि होइन है। अब यो गर्दै गरेन भने केही नै हुँदैन, गर्दै गऱ्यो भने बिस्तारै बिस्तारै सजिलो हुँदै आउँछ, जे कुरा पनि त्यही हो है। गम्बत्ते गर्दै जानु है त। ओके, आजलाई यति नै भयो। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलसँग सब्सक्राइब गर्नु नभुल्नु है त। Thank you for watching.